नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले पनि चर्चा सत्तारूढ दल नेकपाकै छ। नेकपाभित्र विवाद बढिरहेको छ र यो साम्य हुन सकेको छैन भनेर मिडियाहरूमा आइरहेको छ र स्वयं नेकपाकै नेताहरूले बताइरहनु भएको छ अनि कार्यकर्ताहरूमा चिन्ता बढिरहेको अवस्था छ। यस्तो अवस्थामा सत्तारूढ दल भएर पनि नेकपाभित्र विवाद किन बढिरहेको छ? के धेरै नेताहरू भएर हो या नेताको सङ्ख्या बढी भयो अनि व्यवस्थापन गर्न गाह्रो भयो? अहिले आम नेपाली जनता यो बारेमा बुझ्न चाहिरहेका छन्। एकलौटी सरकार सञ्चालन गर्ने जिम्मेवारी पाएर पनि के सरकार सञ्चालन गर्न नजानेर हो या पार्टीभित्र नेताहरूलाई व्यवस्थापन गर्न नजान्दा नेकपा अहिले विवादको फुमरीमा झेलिएको छ? आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ र आजकै कार्यक्रममा हामी आगामी बजेटमा अब सरकारको प्राथमिकता कृषिमा नेपाललाई आत्मनिर्भर बनाउन केमा हुनुपर्ला भनेर पनि थोरै जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जान्न आज मैले नेकपाकै एकजना पुराना नेता, कम्युनिस्ट नेता एवं नेकपा सल्लाहकार परिषदका अध्यक्ष केशव बडालसँग आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। उहाँ पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ। नेताजी, स्वागत छ।
धन्यवाद छ चन्द्रजी।
ठिक हुनुहुन्छ?
ठिकै छ।
अब अहिले त निकै व्यस्तै हुनुहुन्छ होला होइन? सायद सत्तारूढ दलको नेता स्वाभाविकै हुन्छ।
सामान्यतया अब व्यस्त भइन्छ, किन भन्दाखेरि देशको साबिक 3915 गाविसमध्ये 2637 गाविसमा पुगेकै मान्छे पर्छु म। त्यसले गर्दाखेरि चाहिँ अब जब विवाद समस्याहरू आउँछन्, मेची महाकालीबाट फोन आउँछ, सबभन्दा बढी मेरो चाहिँ फोनमा समय खर्च हुन्छ हिजो आज। र अरू बाँकी खाली भएको बेलामा लेख्नै पर्ने, अध्ययन गर्ने, अब पार्टीका आवश्यक कामहरू गर्ने, यही छ।
अरू सामान्य जनताको बारेमा बुझ्नको लागि, अवस्था बुझ्नको लागि चाहिँ गाविसहरू सबैमा जानुभएको कि पार्टीको सङ्गठन विस्तारको लागि होला नि हो त?
होइन, मेरो सार्वजनिक जीवनको क्रम सुरु भएपछि मेरो जिम्मेवारीको कारणले गर्दा जस्तो कृषि क्षेत्र, अब यो पार्टीको चाहिँ अब 30 सालदेखि 40 सालसम्म नारायणी, जनकपुर, बागमती तिनवटा अञ्चल हेर्थेँ। 40 साल जेठ 21 गतेबाट मध्य उत्तर क्षेत्रीय कमिटी भन्ने थियो पार्टीको, त्यो चाहिँ अब धादिङदेखि लिएर ओखलढुङ्गासम्म 44 सालसम्म हेर्ने कार्यक्रम भयो। त्यसले गर्दा सबैतिर पुग्ने भइहाल्यो। 2041 सालबाट चाहिँ अखिल नेपाल किसान सङ्घको केन्द्रीय कोषाध्यक्ष, 47 सालमा महासचिव र त्यसपछि अध्यक्ष भएपछि सिँगै देश कार्यक्षेत्र भयो। र पछि 7औँ महाधिवेशनपछि सहकारी विभाग बन्यो, विभागको प्रमुखको नाताले सहकारी क्षेत्र पनि भयो।
भनेपछि सबै मुलुक घुमिसक्नुभयो?
अब अर्को भनेको राष्ट्रिय सहकारी महासङ्घको दुई कार्यकाल अध्यक्ष भएको हुनाले त्यस क्रममा पनि प्राय सबैतिर जानुपर्ने हुँदाखेरि गइएको छ।
भनेपछि देश पुरै घुमिसक्नुभयो?
दुर्भाग्यवश मनाङ जिल्लामा चाहिँ पुग्न पाएको छैन। तिनचोटि प्रोग्राम बन्यो, तिनैचोटि यता त्योभन्दा माथिल्लो बैठक भएको हुनाले जान पाइएन। अरू 77 जिल्ला पुगिएको छ। मलाई लाग्छ पालिकाहरूमा पनि अन्यत्र धेरै जस्तो पालिकामा पुगेको
भनेपछि देशको अवस्था कहाँ के छ भन्ने कुरा थाहा छ र आम नागरिकको अवस्था के छ भन्ने कुरा यहाँलाई राम्रै थाहा छ।
छ। अलिअलि थाहा छ। मेची महाकाली पदयात्रा पनि गरे हुनाले र चाहिँ भुइँ आधारभूत तहका दक्षिण तराईको सीमावर्ती क्षेत्रका मुसर, चमार, डोम, खत्बे, हलखोर बस्तीहरूदेखि लिएर सबैतिर चाहिँ त्यहीँ बास बस्दै, त्यहीँ खाँदै, अब त्यहीँ परालमा सुत्दै हिँड्या पनि हुनाले जनताका सुख दुःखको बारेमा अलि नजिकबाट हेर्ने मौका पाएको छु। अर्को कुरो म एउटा लेख्ने पनि बानी भएको हुनाले 2036 सालबाटदेखि पुस्तिका आकारको प्रकाशन संसार बनाउने श्रमजीवी जनता हुन् भन्नेबाट सुरु गरेर अहिले पछिल्लो किताब चाहिँ सहकारी स्वायत्त जनता भन्ने चाहिँ माघ 28 गते विमोचन भएको छ। लेख्ने क्रममा पनि मैले अध्ययन गरेर लेख्नुपर्ने हुनाले अलिकति
हजुर, यहाँको धेरै पुस्तकहरू छन्, 28-29वटा त पुस्तक सार्वजनिक भइसकेका छन्, 15वटा।
होइन, 15औँ पुस्तक हो यो चाहिँ।
ए, अब नेपालको प्रसङ्ग गरिहाल्नुभयो, मूल विषयमा जानुभन्दा अगाडि विदेश भ्रमण चाहिँ कति हुन्छ यहाँको?
हजुर हजुर हजुर। विदेश भ्रमण म घुम्ने भनेर जान पाएको छैन, तर अब यसको चाहिँ औपचारिक कार्यक्रममा जस्तो म किसान महासङ्घको अध्यक्ष हुँदाखेरि दक्षिण एसियाली किसान सङ्घको अध्यक्ष, साउथ एसियन पिजन कोलिसनको पनि म अध्यक्ष हो दक्षिण एसिया, त्यसले गर्दा त्यहाँ विभिन्न कार्यक्रममा जानुपर्ने।
कति देश जानुभयो ठ्याक्कै सङ्ख्यामा?
त्यसपछि राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षको हिसाबले पनि विभिन्न जनरल एसेम्ब्लीहरू अब सबै प्रदेशमा, देशको अब मलाई लाग्छ सबै ट्याक्कै भन्ने भन्दा नि 28-29वटा देशमा पुग्या होला।
अब सङ्ख्या भनिदिनुहोस् त देशको। हामी कम्युनिस्ट नेता भएपछि देशव्यापी घुम्न र विदेश घुम्न पाइने रहेछ होइन त?
कम्युनिस्ट नेता भएको कारणले भन्नुहुन्छ भने पार्टीकै तर्फबाट गएको चाहिँ दुईवटा, 48 सालमा म सांसद थिएँ, त्यतिखेर संयुक्त राष्ट्रसङ्घको 50औँ जनरल एसेम्ब्लीमा भाग लिन गएको संसदको तर्फबाट, त्यो पार्टीकै भनौँ। त्योभन्दा बाहेकमा एकचोटि चिनको भ्रमणमा अनि पार्टीले 7 पार्टीका चाहिँ 10जना डेलिगेटलाई चाइनिजहरूले डाकेको थियो, त्यो टोलीको नेता म आफै थिएँ होइन। त्यो बारेमा चिनको अर्थराजनीतिक सहकारी भन्ने पुस्तक चाहिँ लेखा छ, त्यसमा हेर्नुभयो भने कुनै बेला गर्नुहोला। र त्यो हो। अरू बाँकी भनेको चाहिँ मेरो आफ्नो स्किलले, जस्तो भनौँ कैयौँ ठाउँमा जस्तो फ्रान्सको पेरिसमा एउटा चाहिँ विश्वमा अहिले जति जनसङ्ख्या छ, अब त्यो म एउटा पोइन्ट मात्रै भनौँ, त्यहाँ चाहिँ 120 देशका 140 जनाको चाहिँ भेला थियो, जसमा चाहिँ सन् 2050मा पुग्दाखेरि अहिले भएको खेतीयोग्य जमिन चाहिँ 14% घट्छ, खाने मुख चाहिँ 7 अर्ब त्यतिखेरको र चाहिँ 9 अर्ब पुग्छ भन्ने थियो।
हजुर, किन घुम्न गयो जानुभयो आफ्नै ठाउँमा होला?
त्यो कुनै क्षेत्रबाट होइन, सोझै मलाई आइजाइ टिकट सहितको आयो र मेरो पेपर प्रेजेन्टेसन इत्यादि पनि थियो र यसरी चाहिँ धेरै जस्तो ठाउँमा यसरी आउने गर्छ। र अर्को चाहिँ पार्टीको जिम्मेवारी भएको हुनाले मात्रै भन्ने पनि भएन, मेरो अलिकति चाहिँ विविध क्षेत्र कृषि, भूमि, वन, जलस्रोत, सहकारी र उद्योग मेरो अध्ययनको क्षेत्र भएको हुनाले त्यो क्षेत्रसँग गाँसिएका कतिपय कार्यक्रममा मलाई डाक्ने गर्छन्।
हजुर हजुर, विषयगत छँदैछ। हजुर, मैले यो जान्न मात्रै खोजेको चाहिँ किन भन्दाखेरि सबै गाविस पुगेको छु, वडाहरू पुगेको छु भनेपछि विदेश कति धेरै धेरै भनेपछि एउटा सर्वहारा वर्ग पार्टी नेकपा कम्युनिस्ट पार्टीको नेताहरू यसरी चाहिँ विश्वव्यापी भ्रमण लाग्नु हुँदो रहेछ भन्ने कुरा अहिले मैले जानकारी मात्रै लिएको, खास अरू केही होइन यसमा।
सबै होइन, धेरै
घुम्नु हुँदो रहेछ, जानकारी राख्नु हुँदो रहेछ भन्ने कुरा होइन, यसरी अध्ययनको लागि होइन।
घुम्न गएको होइन, अध्ययन र बैठकहरूमा जुन तोकिएकै कार्यक्रमको बैठकहरूमा गएको हुनेछ।
यसरी गाउँ गाउँ घुम्दा र विदेश घुम्दा अब सबै त एउटा जानकारी त लिने अवसर भयो होइन। अब नेकपाभित्रको जान्ने अवसर चाहिँ कति मिल्यो भनेमा अलिकति विषय प्रवेश गरौँ है। अहिले अब तपाईँ नेकपाको अहिलेको सन्दर्भमा भन्यो भने नेपालकै सर्वशक्तिमान पार्टी नेकपाको सल्लाहकार परिषदको अध्यक्ष हुनुहुन्छ, जसमा 400 भन्दा बढी सदस्य हुनुहुन्छ होइन। अहिले यो पार्टी ठिक ठाउँमा छ या चाहिँ अलिकति बाटो बिराउँदैछ र अलिकति भूकम्प आएको जस्तो भइरहेछ, के लाग्छ बुझाइ?
अब यसमा तपाईँको प्रश्नले नै बताइराखेको छ र यो नेपाल कम्युनिस्ट पार्टी नेपालको अत्यधिक बहुमतले विजय हासिल गरेको पार्टी हो। स्थानीय तहमा 753 मध्ये पनि मेजोरिटी कमान्ड गरेको छ। प्रदेशहरूमा पनि एउटा प्रदेश बाहेकको मुख्यमन्त्री सहित जिम्मेवारी छ। केन्द्रमा पनि होइन, अब यो एब्सोल्युट मेजोरिटी मैले दुई तिहाई भन्ने कहिले पनि गरेको छैन, मेजोरिटी छ। र दुईटा सबैभन्दा ठुला पार्टीको बिचमा एकता पनि 2 वर्ष पहिले जेठ 3 गते एकता भइसकेपछि पार्टी सशक्त बनाएको छ। तर चाहिँ जब भिन्न भिन्नै प्रकृतिबाट, भिन्न भिन्नै खालको स्कुलिङबाट होइन, भिन्न भिन्नै स्कुलिङबाट आएको चाहिँ हाम्रो पार्टी हो। जस्तो 2031 सालमा चौथो महाधिवेशन मोहन विक्रम, आदरणीय मोहन विक्रमजीको नेतृत्वमा गठन हुँदाखेरि चाहिँ होइन, त्यसपछिबाट गद्दार पुष्पलाल भन्ने पुस्तक छापियो र त्यो चाहिँ कोर्सको रूपमा चाहिँ अध्ययन अध्यापन गराइयो। र अब हामी भनेको पुष्पलाललाई आदर्श नेपालको संस्थापक प्रमुखको रूपमा र अत्यन्त उहाँको नीति सिद्धान्त कार्यक्रम सब ठिक हो भनेर भन्दै आएको हो। भने भिन्न भिन्नै स्कुलिङबाट आएका दुईवटा पार्टी बिचको एकता भइरहँदाखेरि केही केही खटपट जस्तो, केही केही अलि नमिल्या जस्तो, केही केही असहमति भएको जस्तो बाहिर आइरहेको छ। तर आधारभूत रूपमा यो एकता भनेको नेपाल जनताको र नेपालको सम्पूर्ण कम्युनिस्ट पार्टीका चाहिँ लाखौँ लाख सदस्यहरू, कसैले यति लाख भन्छन्, म चाहिँ फेरि तथ्य बिना नबोल्ने हुनाले लाखौँ लाख भन्न चाहिँ मिल्छ, ठ्याक्कै यति भन्नलाई सङ्गठन विभागमा चाहिँ रेकर्ड सबै आइसकेका छैन होइन।
त्यो
लाखौँ लाख सदस्यहरूको भावना, सदस्यभन्दा पनि बढी लाखौँ लाख हाम्रा चाहिँ शुभचिन्तक मतदाताहरूको भावनामा चोट पुग्ने गरी कसैले कुनै काम नगरिदिनको निम्ति म विनम्रतापूर्वक सबै नेताहरूलाई, भन्दा सल्लाहकार परिषद अध्यक्षको हैसियतले सबै साना ठुला सबै नेताहरू, सम्मान्य प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्ष, त्यसै गरी चाहिँ अर्का अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्ड कमरेड हुनुभयो, सबै सचिवालयका बाँकी सबै सदस्यहरू, थायी समितिका सबै सदस्यहरू र सबै जनसङ्गठनका अगुवाहरूलाई पनि पार्टीको हित विपरीत पार्टीमा प्रश्न उठ्ने गरी कुनै पनि गतिविधि नगरिदिनको निम्ति, नगर्न प्रेरित गर्नको निम्ति म निवेदन गर्न चाहन्छु।
हजुर हजुर विशालज्यू,
किनभने मान्छेमा निरन्तरता धैर्यता भएन भने त्यो कम्युनिस्ट पार्टीको नेतृत्व गर्न सम्भव हुँदैन।
हजुर,
निरन्तर धैर्यता सबैलाई चाहियो।
के पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई भेट्न नपाएको भएर टेलिभिजन मार्फतै उहाँहरूलाई आग्रह गरे हो मिल्नुहोस्, जुट्नुहोस्, विवाद नगर्नुहोस् भनेर?
होइन, उहाँहरू असाध्यै बिजी हुनुहुन्छ र अब भेट त के भयो र, अब मङ्सिर 29 गतेबाट पुसको 6 गतेसम्म 7 दिनको चाहिँ थायी समितिको बैठक बसेको थियो। त्यहाँ कसिएर हामीलाई लागेको कुरा हामीले भनेका थियौँ, सुझाव पनि दिएका थियौँ। त्यसपछि चाहिँ पुसमा त्यो भयो। माघको 15 देखि 19 सम्म केन्द्रीय कमिटीको बैठक बस्यो, जुन 450 नेताहरू भएको ठाउँमा। त्यहाँ चाहिँ 16-17वटा समूह छलफल भएको थियो। भयभरकाले नै आफ्नो विचार त्यहाँ राख्ने र पास गर्ने काम पनि भयो होइन। अब यसरी हुँदाखेरि भेटै भएन, कुराकानी गर्ने मौका मिलेन भन्ने कुरो होइन।
तर कस्तो हुन्छ भने कतिपय इभेन्ट्सहरू हुन्छन् जसमा चाहिँ यदि अब सल्लाहकार परिषदको अध्यक्षको हैसियतले बोलाएर सल्लाह लिनु हुँदाखेरि होइन राम्रै हुन्छ। म सम्मान्य प्रधानमन्त्री तथा पार्टी अध्यक्षलाई पनि म निवेदन गर्न चाहन्छु, सँगसँगै आदरणीय अध्यक्ष प्रचण्ड कमरेडलाई पनि म अनुरोध गर्न चाहन्छु। र अहिले विभिन्न गुनासो गरिराख्नुभएका र हस्ताक्षर गरी गरी चाहिँ अब आग्रह गर्ने साथीहरूलाई पनि तपाईँहरूले त्यस्तो गर्नुभन्दा पहिले एक दुई शब्द सल्लाह लिएको भए केही पनि बिग्रिँदैन थियो भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। किनभने जे आफूलाई लाग्छ त्यो नै अन्तिम सत्य भनेर मैले पनि ठान्नु हुँदैन, तपाईँले पनि ठान्नुहुन्न, कसैले पनि ठान्नु हुँदैन। त्यसले
बडाज्यू, यसमै मैले रोकेर भने अब अहिले यहाँले सुझाव दिने कुरा त गरिहाल्नुभयो, टेलिभिजनै मार्फत भयो नि। अब अध्यक्षलाई धेरै भेट्न गाह्रो छ होइन, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पनि त्यत्तिकै व्यस्त, गुट उपगुटको भेलामा हुनुहुन्छ, प्रधानमन्त्री त दुईतिर पार्टीको पनि सरकारको पनि काम चलाउनु गएर व्यस्त हुनुहुन्छ, भेट्न पाउनु भएन होइन। अहिले तपाईँ आफै चाहिँ यो विवाद बढिरहेपछि गुटहरूको भेलामा कति व्यस्त हुनुहुन्छ, कति सहभागी हुनुहुन्छ?
अब मेरो राजनीतिक जीवनमा सुरुमा 30 साल 31 सालदेखिको अहिलेसम्म चाहिँ म कुनै पनि प्रकारको गुटको भेलामा सामेल कहिले पनि नहुने मान्छे, अहिले तहिले कुनै होइन। किन भन्दाखेरि चाहिँ हिजो मैले देखाएको छु 19 सालको महाधिवेशनमा म महाधिवेशन प्रतिनिधि होइन, त्यतिखेर म सदस्य पनि होइन। र त्यसपछिको तेस्रो महाधिवेशन भयो जसले तुलसीलाल अमात्यलाई महासचिव निर्वाचित गर्यो। त्यसपछिको चौथो महाधिवेशनमा पनि म केन्द्रमा निर्वाचित भएको मान्छे, पाँचौँमा निर्वाचित भएको, छैटौँमा, सातौँ, आठौँ भन्दाखेरि चाहिँ मैले के देखाएको छु भने चौथो महाधिवेशनमा जो जता लागेको थियो पाँचौँमा त्यो देखिँदै देखिएन, पाँचौँमा को कता लागेको थियो छैटौँमा देखिएन, छैटौँमा को कता लागेको थियो सातौँमा देखिएन, सातौँमा को मैले म त छ अलिकति भन्न दिनुहोस् होइन, सातौँमा को लागेको थियो त्यो देखिएन।
हरेकबाट निर्वाचित हुँदा यो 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 पुरानो पुस्तालाई बुझ्न सजिलो हुन्छ, यो अहिलेलाई अलिक गाह्रो हुन्छ। हजुर
आठौँको म भन्छु, आठौँमा अब त्यहाँ चाहिँ आदरणीय माधव नेपाल कमेटीले केपी ओलीलाई अध्यक्ष नबनायो भने पार्टी अगाडि बढ्न सक्दैन भनेर भन्नुभयो। तल्लो तलामा बुटोलको महाधिवेशनमा अशोक राई र म बस्थ्यौँ होइन, माथिल्लो तलामा माधव नेपाल बस्नुहुन्थ्यो। मैले भने 39 सालदेखि 46 सालसम्म जेएन खनाल महासचिव हुँदाखेरि नै राप्तीपारी हाम्रो पार्टी थिएन, काठमाडौँमा झोला आधारित पार्टी थियो र जगमा पार्टी बसाउने काम गर्नुभयो।
हजुर,
त्यसले गर्दा आठौँमा अध्यक्ष, अलिकति तपाईँको कुरामा आउँदैछ, आठौँमा अध्यक्ष बनाऊ जेएनलाई भन्दाखेरि केपी ओली नभइकन हुँदै हुँदैन, केपीलाई अध्यक्ष बनाउनु पर्छ भन्नु।
यो अलिकति भूमिकामा भरि गएँ।
आठौँमा मैले त्यो विघटित थाइसुनीको बैठकमा बुटोलमा दुईचोटि बैठक बस्यो, दुवै बैठकमा मैले भने नौको अध्यक्ष केपी ओली हो, अहिले जेएनलाई अध्यक्षमा सर्वसम्मति गरेर जाउँ र केपी कमरेडलाई बरु अरू महासचिव के बनाउने बनाऊ भन्दाखेरि भएन। नौमा के हो भने अब केपी ओली र माधव नेपालले उठ्नुभयो भन्दाखेरि चाहिँ मैले यो किन तपाईँलाई यो सार्वजनिक ढङ्गले भन्न जरुरी ठाने भन्दाखेरि चाहिँ हामीले सोच्दाखेरि दीर्घकालीन ढङ्गले सोच्नुपर्छ, न्यायपूर्ण ढङ्गले सोच्नुपर्छ। त्यसले गर्दा अहिले यो चर्को विवाद गर्नुपर्ने परिस्थिति होइन। जो मान्छे मलाई अन्याय भयो भन्दा चाहिँ विमति राख्नुभएको छ, म यसो हेर्छु, त्यो पनि होइन, त्यस्तो मलाई लाग्दैन।
कसले भनिरहनु भएको छ अन्याय भयो भनेर चाहिँ?
हजुर होइन त, मलाई भन्दा 10 गुणा बढी तपाईँहरूलाई थाहा छ, धेरैले त्यो हस्ताक्षरकर्ता साथीहरूको त त्यही नै छ।
कसले चाहिँ अन्याय भयो भनेर भनिरहेको छ अहिले? होइन,
त्यसमध्ये कतिपय साथीहरू त 5चोटि मन्त्री भएका होइन, उप प्रधानमन्त्री गृहमन्त्री पनि भएका र दुईचोटि मन्त्री भएका, अब विभिन्न पदमा चाहिँ पोर्टफोलियो भएका साथीहरू नै सबभन्दा असन्तुष्टि देखिनु भएको छ।
अलिकति शीर्ष नेतामै भनौँ न,
त्यसले गर्दा चाहिँ होइन, वामदेव त हेर्नुहोस्, वामदेव कमेट होइन, अब जेएन खनाल, माधव नेपाल, वामदेव कमेट, त्यसपछि ईश्वर पोखरेल होइन, त्यसपछि अब मुकुन्द नेउपाने, अमृत बोहरा भनेको उहाँहरूसँग 36 वर्षदेखि म एउटै कमिटीमा हो।
वामदेवलाई भन्न खोज्नुभएको?
44 सालपछि केपी ओली जेलबाट बाहिर निस्किनु भयो, अनि त्यसपछि हामी सँगै छौँ।
अहिले अन्याय चाहिँ कसलाई भएछ त्यो जान्न खोजेको।
त्यसले गर्दा चाहिँ उहाँहरूका राम्रा कुरा कति छन्, कमजोरी कति छन्, कुन बेलामा कसका भूमिका के रह्यो, यी सबै कुराको चाहिँ लेखाजोखा गरिराखेका छ। त्यसले गर्दा चाहिँ उहाँहरूले अन्याय भयो भन्नु किन पर्दैन भने होइन,
अलि अमूर्त भयो, अलि मूर्त कुरा गरौँ न, किनभने टेलिभिजनमा अहिले बढी जस्तो युवाहरू दर्शकहरू बढी हुनुहुन्छ होइन। युवाहरूलाई पनि सत्तारूढ दलभित्र के भइरहेछ, को चाहिँ असन्तुष्ट, को बढी सन्तुष्ट, कसले बढी भाग पाए, कसले चाहिँ पाएन भन्ने जान्न खोजिरहेछ कि युवाहरूलाई पनि हामीले प्रशिक्षित गरौँ न।
अब युवाहरूलाई मैले अब जनरल व्यक्ति नै तोकेर मैले भन्न जरुरी छैन।
अलिकति असन्तुष्ट, हजुर,
किनभने मैले भनिहालेँ 36 वर्षदेखि एउटै कमिटीमा बसेका साथीहरूको त नाउँ मैले भने, अरू साथीहरू त त्यसपछि नै अगाडि बढ्दै आउनु भएको छ होइन, नाम गाह्रो नि, त्यसपछि अरू हजुर अब त्यसले गर्दाखेरि चाहिँ निरन्तर धैर्यता चाहिँ सबैले लिनुपर्छ।
ल उसो मैले त हजुरलाई नाम लिन गाह्रो हो, मैले लिइदिन्छु, त्यसपछि म सजिलो हुन्छ, म सजिलो बनाइन्छु, म सजिलो बनाइन्छु नि त।
त्यसो भएपछि सबै समस्या हल हुन्छ।
बडालज्यू, अब अहिलेको यङ पुस्ता भनेको सिधा कुरा नै बुझ्न चाहन्छन् कि अब कसले धैर्य लिने कसले नलिने होइन, को गम्भीर हुने भन्ने कुरा हामी अब तपाईँलाई म फेरि जान्न चाहेँ, तपाईँले म अहिलेसम्मको पार्टी सदस्यता लिएपछि कुनै पनि गुट उपगुटमा म छैन भन्नुभयो होइन,
कुनै गुटमा मैले छुट्टै गुटमा भाग लिने गरेको छैन,
त्यसका बावजुद पनि तपाईँ अहिले सल्लाहकार परिषदको अध्यक्ष भएको नाताले म अलिकति तोकेरै भन्नु है, अहिले गुटको भेला भइरहेको ठाउँ भनेको एउटा बालुवाटार, एउटा कोटेश्वर, अर्को भैँसेपाटी, कहिलेकाहीँ भयो भने खुमलटार पनि हुने रहेछ होइन। ती ठाउँहरूको गुटको भेलामा चाहिँ सल्लाहकार परिषदको अध्यक्षको नाताले कति पटक जानुभयो?
एकचोटि पनि गएको छैन, गुटको भेलामा गएको छैन।
कुनैमा जानु भएन? गुटको भेला नि अब पार्टी अध्यक्ष भएकोले बोलाइहाल्नुभयो म गएँ भनेर।
अब एउटा कुरो चाहिँ तपाईँलाई म के करेक्सन गर्न अनुरोध गर्छु भने महाधिवेशनले निर्वाचित गरेको केपी ओली पार्टी अध्यक्ष, पार्टी एकता भएपछि पनि महाधिवेशनसम्म दुईटा अध्यक्ष रहने, दुईटा अध्यक्षले अन्तिम सल्लाह गरेपछि त्यो लागू गर्ने भन्ने कुरो चाहिँ निर्णय नै भयो।
हजुर
त्यसमा अरूले धेरै टाउको दुखाउनु पर्ने केही जरुरतै छैन। त्यसले गर्दा चाहिँ अब पार्टी अध्यक्ष जुन महाधिवेशनबाट निर्वाचित भएको छ उहाँले बोलाउनु भयो भने त्यसलाई गुटको भेला भन्नुभयो भने तपाईँले गुट भनेर पार्टी भनेको कुरो छुट्याउन नसकेको भन्ने मैले भन्नुपर्ने हुन्छ बानियाजी।
हजुर ल उसले हजुर
त्यसले गर्दा त्यो होइन। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने म पार्टी महाधिवेशनबाट निर्वाचित भएको, पार्टी एकता भएपछिको पनि अध्यक्ष भएको, देशको प्रधानमन्त्री भएको नाताले म सम्मान्य प्रधानमन्त्रीलाई र पार्टी अध्यक्ष समेत रहनुभएका आदरणीय केपी ओलीलाई सकेसम्म सबैलाई समेट्नुहोस्, सबै कुरा सुन्नुहोस्, भेटघाट गरिदिनुहोस्।
हजुर
भेटघाट भएन भने धेरैको गुनासो छ, भेटघाट नभएको हुनाले पो असन्तुष्टि भएको भन्ने पनि आएको छ। हो, त्यसको निम्ति चाहिँ पार्टीको ऱ्याङ्क एन्ड फाइलमा होइन, खास गरी लिडरसिपका साथीहरूलाई भेटघाटले गर्ने समस्या सुन्ने र सम्भव भएका हल गर्ने कुरामा गरिदिनुहोस्। म त्यो पनि सल्लाह दिन चाहन्छु।
हजुर सल्लाह त अघि आइहाल्यो बडालज्यू।
बाँकी साथीहरूलाई पनि होइन, अब केपी ओलीले बोलाएको पनि गुट, अनि अर्को केशव बडाले छुट्टै ठाउँ भेला गर्यो भने पनि गुट भन्नुभयो भने होइन, मैले छुट्टै अर्कै खालको भेला गरेँ भने गुट हुन्छ।
हजुर
तर पार्टी अध्यक्षले त वान टु वान बोलाउन सक्नुहुन्छ, अब आवश्यक पर्दा जुनसुकै तहको पनि बोलाउन सकिन्छ, एक एकजनालाई सकिन्छ।
ल
सिङ्गो राष्ट्रको कार्यकारी हेड भएको नाताले उहाँले यो देशको सबै क्षेत्रको संवैधानिक अङ्गका मान्छेहरूलाई भेट्न सक्नुहुन्छ।
हो
यो भेटियालाई चाहिँ किन भेट्यो? अब यहाँ त कुन दिन राधिकालाई किन भेट्या भन्दा केपी ओलीलाई गाली गर्लान् भन्ने मात्रै मलाई बाँकी छ।
ल
किन भन्दाखेरि चाहिँ फलानालाई किन भेटेको भन्ने न्युज बन्छ। अब हाम्रो न्युज किन यस्तो हुन्छ भनेपछि दुःख नमान्नु होला, इनोभेटिभ खालको नभइसकेपछि त्यस्तालाई न्युज होइन, त्यस्तालाई न्युज।
हजुर उसमा यसमै छ भनेपछि अब अहिले भैँसेपाटी, कोटेश्वर, बालुवाटार जे मध्ये बालुवाटारको बैठक जति चाहिँ आधिकारिक भयो होइन, प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, बालुवाटारका जति आधिकारिक भए भैँसेपाटी, कोटेश्वर र खुमलटारतिरको चाहिँ अलिकति कम्युनिस्ट पार्टीभित्रको विधान र सिद्धान्तभन्दा विपरीत भयो कि?
बिल्कुल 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 बालुवाटारमा त्यो अनुसार त्यसो नगर्दा राम्रो। मेरो सल्लाहकार परिषद अध्यक्षको हैसियतले त्यसले अलिकति बढी मान्छेलाई आशंका पैदा गरिदिएको छ। त्यस्तो नगर्नको लागि म निवेदन गर्न चाहन्छु मेरा साथीहरू, किनभने अब आदरणीय प्रचण्ड कमरसँग 2 वर्ष करिब करिब मात्रै हो सँगै, अरू बाँकी त मैले अघि नौलिएका होइन, 7-8 जना त 36 वर्षदेखि एउटै कमिटीमा छौँ नि हामी।
हजुर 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 भनेपछि केशव बडाल जो सल्लाहकार परिषदको अध्यक्ष हुनुहुन्छ र पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ, अब अरू अब यो राष्ट्रिय सहकारी महासङ्घको पूर्व अध्यक्ष त छँदैछ होइन, भनेपछि सल्लाहकार परिषदको अध्यक्ष चाहिँ अहिलेका प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बलियो बनाउनुपर्छ र उहाँलाई चाहिँ निर्वाध रूपमा 5 वर्ष कार्यकाल पुरा गर्न दिनुपर्छ भन्ने लाइनमै हुनुहुन्छ होइन?
एकदम राम्रो प्रश्न गर्नुभयो। म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई र आदरणीय चन्द्र बानियाजीलाई, सबै आदरणीय पत्रकार महानुभावहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने, र वर्तमान अध्यक्ष केपी शर्मा ओली उहाँका कमी छन्, आलोचना गर्नुहोस् विधिसम्मत ढङ्गले, बाहिर बाहिर भेला गरेर होइन गर्नुहोस्।
हजुर
त्यसमा विधिसम्मत गएर आलोचना गर्ने कुराको निम्ति, बैठकमा गर्ने कुराको निम्ति मेरो केही भन्नु छैन। तर महाधिवेशनले छानेको चाहिँ अध्यक्षलाई होइन बिचमै यताउति गर्नुपर्छ भन्ने कसैले दृष्टिकोण राख्नुभएको छ भने त्यो पार्टी हितमा छैन, पार्टी हितमा छैन, नेपाल जनताको हितमा छैन, राष्ट्रिय स्वाधीनताको पक्षमा छैन। त्यसै गरी प्रधानमन्त्रीबाट पनि, किनभने जतिखेर पार्टी एकता भयो, अब एक व्यक्ति एक पद भनेको छ, पार्टी एकता हुँदाखेरि उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, महाधिवेशनले छानेको प्रधानमन्त्री हुनुहुन्थ्यो, के अरे अध्यक्ष पनि हुनुहुन्थ्यो। किन महाधिवेशनमा त माधव कर्ण पनि उठ्नुभयो भने त केपी ओलीसँगै उहाँ जित्नुभयो, उहाँ अलिक भोट थोरै आयो, भएको त्यही हो नि त। त्यसले गर्दा चाहिँ अहिले अर्को चुनाव नहुन्जेल प्रधानमन्त्रीबाट यताउति नगर्नुहोस् र पार्टी महाधिवेशन विधिसम्मत भन्दाखेरि पार्टी एकता हुँदाखेरिको डिक्लेरेसन के हो भने 2070 साल जेठ 3 गतेभित्र महाधिवेशन गरिसक्ने भन्ने निर्णय गरे। त्यसपछि चाहिँ अब भएन, सम्भव भएन। अनि माघको 15 देखि 19 सम्ममा बसेको केन्द्रीय कमिटीको बैठक, केन्द्रीय कमिटी बैठक भनेको सर्वोच्च हो महाधिवेशनभन्दा बाहेकमा, त्यसको सबै समूहले सबै इत्यादिले अलिकति समय थप्नु पर्यो, भ्याइएन, संस्था नवीकरण भएको छैन, केही छैन, कम्युनिस्ट पार्टीको सदस्यता नै फाइनलाइज भएको छैन भने त्यो कम्युनिस्ट पार्टी कस्तो कम्युनिस्ट पार्टी होला भन्दाखेरि चाहिँ 77 चैतभित्र चाहिँ महाधिवेशन गर्ने भनेको छ। हो, महाधिवेशन जतिसुकै चाँडै चैत मसान्त चैतभित्र गर्ने भनेकै छ, गर्नुहोस्।
होस्।
त्यसपछि को अध्यक्ष हुने हुनुहोस्, तर त्योभन्दा पहिले नै खुट्टा तान्ने काम जसले गर्नुहुन्छ त्यो प्रकारान्तरले पार्टीलाई कमजोर बनाउने, पार्टीलाई विस्थापित गर्ने, आम जनताको नजरमा पार्टीप्रतिको आस्था विश्वास घटाउने काम कसैले नगर्नुहोस्।
भनेपछि
कमजोरी भयो भने विषय आलोचना गर्नुहोस्, तर चाहिँ यस्ताबाट नि अब संसदबाट हटाउनुको निम्ति चाहिँ हो, विगतमा योभन्दा पहिले प्रधानमन्त्री हुँदाखेरि अब त्यो क्याबिनेटमा जहाँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 9 जना मन्त्रीहरू उहाँहरूले छाने छानेको मन्त्रालयका मन्त्रीहरू हुनुहुन्थ्यो। तर आदरणीय पुष्पकमल दाहाल कमरेडले अविश्वासको प्रस्ताव राख्नुभयो, होइन, पास भयो, उहाँले छोड्नुभयो, सकियो। अहिले पनि या त त्यस्तो स्थिति छ, अविश्वासको प्रस्ताव पास गर्नुहोस्, हामी पाँचौँ महाधिवेशनबाट विधिवत रूपले होइन आन्तरिक लोकतन्त्र र बाह्य लोकतन्त्रलाई ग्रासरुटमै स्थापित गर्नुपर्छ भन्ने विचारबाट निर्देशित भएको विचारबाट आएका हामी हुनाले त्यसले गर्दा चाहिँ र पार्टी अध्यक्षबाट चाहिँ महाधिवेशन जतिसुकै चाँडै गर्नुहोस्, त्यसपछि तपाईँ नदोहोऱ्याउनुहोस् है अब भनेर म पनि भनौँला, मेरो सल्लाह पनि दिउँला केपी ओली कमरेडलाई पनि भनौँला, तर त्योभन्दा बिचमै हटाउनु पर्छ भन्ने विचार जहाँबाट उम्रियो, जे कारणले उम्रियो, जे जे शब्दहरू उहाँको विरुद्धमा प्रयोग भएका छन् त्यो प्रकारान्तरले नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने र विस्थापित गर्ने अभियानमा सहयोगी नबनिदिनुहोस्।
त्यो केपी ओलीलाई हजुर। अब अहिले जो पार्टीको कार्यकारी अध्यक्षको रूपमा अहिले बागडोर सम्हालिरहनु भएको छ पूर्व प्रधानमन्त्री जो 10 वर्षको सशस्त्र द्वन्द्वबाट आउनुभयो होइन, पुष्पकमल दाहाल,
कार्यकारी भने पनि दुई अध्यक्षको सहमति बिना केही पनि नगर्ने भन्दा एकता भएको दिनमा घोषित नीति नै त्यही हो महाधिवेशनसम्म।
तर उहाँलाई त कार्यकारी अध्यक्ष नै भन्छन् होइन?
जे जे नाउँ राखे पनि हो चाहिँ के भने दुई अध्यक्षको सहमति बिना केही पनि निर्णय गर्न मिल्दैन।
भनेपछि पार्टी पुष्पकमल दाहालले मात्रै चाहेर चलाउन सक्नुहुन्न,
पार्टी एकता होइन, अब त्यो सक्ने भए त दुईटा अध्यक्ष किन बनाएको त भने होइन, त्यस्तो होइन।
एउटाले सरकार चलाउने एउटा पार्टी चलाउने भनेर।
दुईटा अध्यक्षको सहमति बिना कुनै पनि एजेन्डा फाइनल हुँदैन। कहिलेसम्म भन्दाखेरि महाधिवेशन नभएसम्म। महाधिवेशन कहिले गर्नु, चाँडै सक्नु चाँडै गर्नुहोस्। तर दुःखको कुरो यहाँनिर मैले भन्नुपर्छ, तपाईँले यस्तो पनि सोध्नुहुन्छ होला भनेरै हो मैले चाहिँ हाम्रो सङ्गठन विभागको सचिव होइन हाम्रो ज्ञानबहादुर भुजेलजीलाई, उहाँ त्यसको चाहिँ एक्सपर्ट पनि हो, उहाँलाई सोधेँ नवीकरण कतिको भएको छ पार्टी सदस्य भनेर।
हजुर,
नवीकरण चाहिँ कुनै पनि संस्थाको रेकर्ड चाहिँ पार्टी हेडक्वार्टरमा आएको छैन।
किन यस्तो ठुलो पार्टी भएर
यो नवौँ महाधिवेशनमा आएको तत्कालीन नेकपा एमालेपट्टिको त्यो बेलाको सबै सही सलामत रेकर्ड छ होइन, क्लिक गर्दाखेरि चाहिँ सबैको बायोडाटा सहित आउँछ। तर पार्टी एकीकरण भइसकेपछि चाहिँ पार्टी सदस्य चाहिँ कति भन्दाखेरि चाहिँ उदाहरणको लागि म जिल्ला नाउँ लिन्न, सदस्य सबभन्दा अहिले अन्तर्विरोध भएको, अहिले समस्या सिर्जना भएकै यही विषयले हो।
त्यतापट्टि सदस्यतामा नजाउँ, अब अहिलेको तत्कालीनमा जाउँ।
किन पार्टी संस्थाको फाइनल हुन नसकेको कारणले गर्दा होइन, संस्था नभइसकेपछि त कमिटी चल्ने भएन होइन।
पार्टी सदस्यता नवीकरणमा ए हजुर
त्यसले गर्दाखेरि चाहिँ म के अनुरोध गर्छु भने अब कम्युनिस्ट पार्टीको सबैभन्दा जग आधार भनेको चाहिँ पार्टीको सदस्य हो। पार्टी सदस्य कति महत्त्वपूर्ण हुन्छ भन्ने बारेमा जब चाहिँ अमेरिकालाई उछिनेर रुसले अन्तरिक्ष यानमा सफलता साथ युरी गागारिन पुग्नुभयो। युरी गागारिन आइसकेपछि उहाँलाई त्यहाँको राज्यले भन्यो तपाईँ के माग्नुहुन्छ हामी त्यही दिन्छौँ, खुसी भएर भने।
हजुर
अनि उहाँले गौरवशाली कम्युनिस्ट पार्टीको सदस्यता दिनुहोस् भनेपछि सदस्यता दिने त आफ्नै प्रोसेस छ, यत्तिकै सरकारले दिन सक्दैन, व्यक्तिले दिन सक्दैन, त्यसको प्रोसेसमा आउनुपर्छ, अरू जे माग्नुहोस् तर सदस्यता दिन सकिँदैन भने। त्यसले गर्दा कम्युनिस्ट पार्टीको सदस्य यो भन्दाखेरि चाहिँ एकता भएको 2 वर्ष भयो, सदस्यको रेकर्ड पनि पार्टी हेडक्वार्टरमा आउँदैन भने हो समस्या यो हो। यो समस्या हल भएपछि करिब करिब 90% समस्या हल हुन्छ।
ल, अब तपाईँले पार्टी सदस्यको नवीकरण नहुनु पनि ठुलो समस्या हो यो पार्टीभित्र भन्नुभयो होइन। अहिले जुन हाइकमान्डको 9 सदस्यीय सचिवालय कमिटी छ नि, त्यो कमिटीमा विवाद चाहिँ बारम्बार दोहोरिरहनु देखिरहनु चाहिँ के चाहिँ देखिनुहुन्छ, मूल जड चाहिँ के देख्नुहुन्छ त्यहाँ?
मैले देखेको के छ भने यो धरतीमा कमजोरी नभएको कोही पनि हुँदैन। केपी ओलीका पनि कमजोरी होलान्, आदरणीय अर्को अध्यक्ष पुष्पकमल दाहालका पनि होलान्, अरूका पनि होलान्, होइन? तपाईँ हामी सबैले मानेको भगवान् राम, होइन, सीताजी पनि त्यो सुनको मृग देखेपछि पछि लागेपछि रावणले लगिदियो, त्यहाँबाट फिर्ता त ल्याउनु भयो। दोजिया भएको सीता हाम्रै चेली, नेता लामाको चेली, उहाँलाई एउटा धोबीले कसले के भन्यो भने आधारमा जङ्गलमा छोड्नुहुन्थ्यो, हुँदैन थियो। भन्दाखेरि मैले किन उदाहरण दिन्छु भने मान्छेका गल्ती हुन्छन्, गल्ती करेक्सन, तर पनि त रामलाई महान भन्न त कसैले छोडेको छैन नि त।
तर प्रधानमन्त्री ओलीको त गल्ती छैन नि, होइन?
त्यसले गर्दाखेरि चाहिँ गल्ती प्रधानमन्त्री ओलीका पनि कमजोरी छन् भने करेक्सन गर्नुपर्छ, मैले भनिसकेको छु। कमजोरी कसैको
छन् भने कि छन्,
होइन, कमजोरी अब त्यो त देख्नेले भन्नुपर्ने। मैले चाहिँ के छ भने मैले सुन्नुहोस् न, मैले आम रूपमा हेर्नु, मैले चाहिँ के छ भने कसलाई के दियो के दिएन तपाईँले अब मै भनौँ न, मैले हजुर,
देख्नेहरूले त कमजोरी यी भए त्यसकारण छोड्नुहोस् भने नि प्रचण्डले भन्नुभयो नि, होइन? सचिवालय बैठकमा प्रचण्डले त स्वयं भन्नुभयो नि, प्रचण्ड, झलनाथ खनाल, माधव नेपालले त तपाईँ अस्वस्थ हुनुहुन्छ, सरकारलाई राम्रोसित चलाउन सक्नु भएको छैन, प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा छ, तपाईँ बालुवाटारमा बसेर सरकार चलाइरहनु भएको छ, बाहिर अब हामीलाई गाह्रो भयो, त्यसकारण तपाईँ छोड्नुहोस्, अर्को पुस्ताले चलाउँछ अथवा हामी तयार छौँ, त्यसकारण किन नछोडेको भनेर त उहाँले त प्रश्न राख्नुभयो नि।
अनि अब उहाँहरू म यही कुरामा उहाँले नसकेको र अरूले सकेको म हेर्छु। अहिले हस्ताक्षर गर्दाखेरि गर्ने मात्र होइन, अलिक चर्कै खालको म उहाँहरूले भने शब्द त म प्रयोग गर्न पनि उपयुक्त ठान्दिनँ, होइन, किनभने त्योभन्दा टाढाको सीमा पारीको चाहिँ शब्द केही हुँदैन।
हजुर
आफैले निर्वाचित गरेको अध्यक्षको विरुद्धमा जे शब्द प्रयोग गरेँ म त्यस्तो प्रयोग गर्न चाहन्न।
हजुर।
म के अनुरोध गर्न चाहन्छु भने अहिले जुन सबभन्दा बढी चौचौ गर्ने साथीहरू हुनुहुन्छ हस्ताक्षरकर्ताभित्रका केही साथीहरू, सबैलाई म भन्दिनँ, होइन। अब जस्तो यो प्रदेश नम्बर 3 को इन्चार्ज हुनुहुन्छ, 3 नम्बर प्रदेशको तलका पार्टी कमिटी चलाएको छ कि छैन उहाँलाई त्यो ध्यान छैन, होइन। कुनै कमिटी चलाएको छैन, कुनै कमिटी चलाएको छैन, जिल्ला कमिटी बसेको छैन, जिल्ला कमिटी बनाएको छैन, चलाएको छैन, होइन, नगर कमिटी चलाएको छैन, केही छैन, यत्रो राजधानी भएको चाहिँ प्रदेशमा। अनि उहाँ सबभन्दा बढ्ता कहिलेकाहीँ त अनुहारै हेर्न चाहिँ मलाई के शब्द उहाँले भनेको शब्द मैले भन्न मिल्दैन त्यो छ।
को हुनुहुन्छ 3 नम्बरको इन्चार्ज को हुनुहुन्छ अहिले?
त्यसले गर्दा म के भन्छु भने हरेकले अर्कालाई विरोध गर्नुभन्दा पहिले मैले जिम्मा बोकेको काम मैले कति फच्चे गरेँ, मैले जिम्मा बोकेको ठाउँमा सबैलाई समेटेर कसरी लगेँ, मैले जिम्मा बोकेको ठाउँमा कति न्याय गरेँ, होइन, चाहे टिकट दिँदाखेरि होस् वा अरू कुनै होस् अथवा चाहिँ अहिले कमिटी बनाउँदाखेरि होस्, र यो एकदम तपाईँ ठिक कुरामा आएपछि किन रोक्नुहुन्छ, होइन।
अलि हजुर हजुर हजुर। बडालज्यू यसमा स्पष्ट आयो, स्पष्ट आयो। ल प्लिज।
त्यसले गर्दा चाहिँ म भन्छु कि अहिले आफ्नो जिम्मेवारीको टाउकामाथिको आकाशै नबोक्ने, झापाको केचनामा भएको मान्छेले दार्चुलामा चाहिँ हिकिला भन्ने ठाउँमा के भयो भनेर चाहिँ बढी उफ्रिने, त्यसपछि गएर चाहिँ दोदर चाँदनीमा जिम्मा बोकेको छ उहाँले त्यो पुरा नगर्ने, अनि त्यसपछि अब हुम्लाको हिल्सामा के भयो भन्ने कुरा चाहिँ उफ्री पाफ्री गर्ने, यो जरुरत छैन।
हजुर हजुर। सिंहदरबारमा के भयो भनेर प्रश्न राख्ने। हजुर
आफ्नो जिम्मेवारीमा कति पुरा गर्नुभयो। अहिले चाहिँ कोरोना भाइरसको यत्रो महामारीको बेलामा उहाँहरूले के योगदान गर्नुभयो कि महामारीको विरुद्धमा लडिरहेको प्रधानमन्त्रीको खुट्टा तान्ने मात्रै काम गर्नुभयो। महामारीको बिचमा लडिरहेको अहिले एसिया प्रशान्त क्षेत्रमा विश्वको 2/3 पपुलेसन बस्छ, त्यहाँ एउटा मान्छे पनि मृत्यु नभएको र जति उपचार भइरहेको छ त्यसमा नि आधा कोही फ्रान्सबाट आयात भएका छन्, कोही इन्डियाबाट आयात भएका छन्, कोही बेल्जियमबाट आएका छन्, कोही बेलायतबाट आएका छन्, ती सबको चाहिँ भोलिन्टियरली उपचार गरेर आज विश्वको सामनेमा नेपालको इज्जत राख्ने काम गरेका मान्छेलाई त्यसलाई बल पुर्याउनुको सट्टा चाहिँ कसरी खुट्टा तान्ने बिहानै बेलुकै हेर्नुहोस्, यो एउटा विवेक शून्य नबनिदिनुहोस्, म तपाईँहरूलाई भन्छु। किन भन्दाखेरि चाहिँ अब पुसमा थायी समितिको बैठक बस्यो, अब 7 दिन बस्यो, भरपुर छलफल भयो। माघको 15 देखि 19 सम्म केन्द्रीय कमिटीको बैठक बस्यो, त्यसले सरकारको समीक्षा गरेका छ, पार्टीको समीक्षा गरेका छ, सारा भयभरका 450 जनाले बोल्नु भएको छ त्यहाँ। किनभने समितिमा 16वटा ग्रुप बनाएर एउटा ग्रुपमा म पनि थिएँ, होइन, यसरी गरेको छ।
हजुर।
त्यस हरबर नगर्नु न। अनि त्यहाँबाट चाहिँ माघको मैले भने फागुन 21 गते शहीद दिवसको दिन चाहिँ ट्रान्सप्लान्ट भएको छ, किडनी ट्रान्सप्लान्ट, होइन, चैत 11 गतेबाट चाहिँ लकडाउन भएको छ।
मैले सोध्नै पाएन।
अनि यो बेलामा केही काम गर्न सकेन भने चाहिँ उफ्रिने मान्छेले चाहिँ के गर्नुभयो, उहाँले के गर्नुभयो, गुटबन्दी भए के गर्नुभयो? त्यसले गर्दा चाहिँ कृपया सबैप्रति मेरो आदरभाव छ, गुटबन्दी बन्द गर्नुहोस् र चाहिँ महाधिवेशन सक्नुहोस्, अध्यक्ष को बन्ने हो तय गर्नुहोस्।
त्यसपछि चुनाव राम्रोसँग गर्नुहोस्, अत्यधिक बहुमत ल्याउने वातावरण बनाउनुहोस्, प्रधानमन्त्री को बन्ने बन्नुहोस्। म भनौँला कि अर्को पालि अर्को आम चुनावपछि केपीलाई प्रधानमन्त्रीको पनि दावा नगर्नुहोस् र चाहिँ पार्टी अध्यक्ष महाधिवेशनपछि दावा नगर्नुहोस्, मै भन्छु, तपाईँको मिडिया मार्फत भन्छु। तर अहिले उत्ताउलो भएर होइन पार्टीलाई चाहिँ एकदम अविश्वासको वातावरण बनाएर मेची महाकाली तराई हिमालका कार्यकर्ता रोइरहेछन् अहिले उहाँहरूको गतिविधि सुनेर देखेर होइन।
हस्, त्यो अवस्था हामी दिन्छौँ।
दिनको चाहिँ 50वटा फोन आउँछ म कहाँ पनि होइन, के हुन लागेको, लाउन के गर्ने भनेर चाहिँ भन्दाखेरि चाहिँ यो कार्यकर्ता लगाउने काम नगर्नुहोस् होइन, र कमी कमजोरी कमिटीको बैठकमा आलोचना समालोचना गर्नुहोस्। अस्तिको बैठकमा 20 गते आत्मालोचना समालोचना भएको भनेर धन्यवाद छ, नभइकन सचिवालय सदस्यलाई म धन्यवाद दिन चाहन्छु। तर अहिले होइन कसलाई हटाउने के
तर 20 गते त्यस्तो हो, फेरि 24 गते त फेरि नेताहरूले आफ्नो एकअर्काको अनुहारै हेर्न छोडे भनेर पनि आयो फेरि होइन।
होइन, तपाईँ बाहिर त्यो कहिल्यै नदेखेका मान्छेले भन्छ के, यसको म एउटा घटना बताउँ।
उसो भए त 25 गतेको स्थायी कमिटीको बैठकको एजेन्डा तय गरिदियो नि त 24 गतेको सचिवालय बैठकले।
तपाईँ 25 गतेको तपाईँ कुरा गर्नुहुन्छ, आज कति गते?
26 गते
26 गतेको कुरा गर्नु न। 26 गते दुईटै अध्यक्षले संयुक्त हस्ताक्षर गरेर सम्पूर्ण संसदका सदस्यलाई होइन नीति कार्यक्रममा एकताबद्ध भएर अगाडि बढ्ने, नीति कार्यक्रममा चाहिँ सरकारको निर्णयको समर्थनमा अगाडि बढ्ने र चाहिँ दृढतापूर्वक अगाडि बढ्ने, बजेट इत्यादिमा गहन छलफल गर्ने भनेर संयुक्त हस्ताक्षर गएको छ। यो चाहिँ तपाईँ भन्नुहुन्न। अनि त्यो तपाईँ पनि उपस्थित नभएको, म पनि उपस्थित नभएको सचिवालयमा चाहिँ को कता फर्क्यो भन्ने कुरो तपाईँलाई कसले बताउँछ?
म त्यही भन्छु, त्यही बताउन खोज्दैछु म आम जनतालाई,
त्यहीँभित्रका मान्छे, त्यहीँभित्रका संवाददाता तपाईँहरूले भर्ना गर्नुभएको छ क्या? के दिने गर्नुभएको छ भर्ना त्यो संवाददातालाई?
आम नागरिक। हामी बडालज्यूबाटै यो बारेमा जानकारी गराउन खोज्दैछौँ माउन्टेन टेलिभिजन हेरिरहने आम दर्शकहरूलाई। भन्नाले केशव बडाल जो नेकपा सल्लाहकार परिषदको अध्यक्ष हुनुहुन्छ, अबको स्थायी कमिटीको बैठक चाहिँ नबसेको नै जाति रहेछ होइन, उसले जुन बस्ने भनेर स्थगित भयो नि, अब अनिश्चित भन्यो,
होइन। अब फेरि मैले दोहोऱ्याउनु पर्ने भयो, पढ्नुहोस् न, माघ 15 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले, पढ्नुहोस् न, मेरो कुरा सुन्नु न, म त सबैलाई बताउन चाहन्छु।
नबस्दा चाहिँ राम्रो भयो, त्यो त बसिसकेको हो, 24 फेरि बस्ने भनेर अर्को आयो नि त,
त्यो बैठकले के निर्णय गर्यो भने थायी समितिको बैठक हरेक 3 महिनामा बस्ने, केन्द्रीय कमिटी बैठक हरेक 6 महिनामा बस्ने विधिवत निर्णय गरेको छ। सरकारको मूल्य समीक्षा गरेको छ, पार्टीको समीक्षा गरेको छ, त्यसको रेकर्डेड छ, माइनेटिङ छ। र त्यसमा अहिले जुन अलिकति साथीहरू अब हतार जुन गर्नुभएको छ बाहिर बाहिर बसेर, त्यो गर्नु जरुरत केही पनि छैन। त्यसले गर्दा चाहिँ अब माघ 19 गते पछि 3 महिना कहिले हुन्छ? किन केन्द्रीय कमिटी बैठक भने त त्यो सचिवालय पनि हो, थायी समिति पनि हो, पोलिट ब्युरो पनि हो, केन्द्र पनि हो।
3 महिना त भइहाल्यो नि, चैत वैशाख, माघबाट त माघ फागुन चैत वैशाख,
हजुर। अनि सुन्नुहोस् न, अनि यो कोरोना नेपालमा चाहिँ आएको छैन भन्ने बुझाइ तपाईँको पनि हो।
हजुर होइन, कोरोना छ, कोरोना छ।
यत्रो कोरोनाले लकडाउन सरकारले निर्णय के गरेको छ भने 25 जनाभन्दा बढ्ता एक ठाउँ जम्मा हुन नसक्ने भनेको छ।
हस्,
अनि यो बेलामा बैठक नबस्नु भनेको चाहिँ भयानक अन्याय गर्यो भन्दा हस्ताक्षर गरी गरी हिँड्नुपर्छ। यो भनेको चाहिँ चरम असहिष्णु।
अब संसद बैठक बस्ने कि नबस्ने?
यो असहिष्णुले तपाईँहरूलाई कहीँ पुर्याउँदैन आदरणीय कमरेडहरू। त्यसले गर्दा चाहिँ पार्टीलाई दह्रो बनाउनुहोस् र मलाई के हुन्छ भन्दा आत्मकेन्द्रित सोचहरूबाट मुक्त हुनुहोस्।
हस्, यहाँले धेरै सुझाव दिइरहनु भएको छ सुरुदेखि नै, यो एउटा उपयुक्त प्लेटफर्म पनि भयो कि जस्तो लाग्छ, किनभने कोरोनाले गर्दा नेताहरू जम्मा हुन सकिरहेको छैन, स्थायी कमिटी बस्न सकिरहेको छैन। यहीबाट भए नि सुन्नेहरूलाई र हेर्नेहरूलाई त अलिकति भए नि सल्लाहकार परिषदको अध्यक्षज्यूको सन्देशै गयो, यसलाई पनि हामीले उपलब्धिको रूपमै ल्यायौँ होइन। भनेपछि यो स्थायी कमिटी बैठक बस्ने भनेर निर्णय भएर पनि सचिवालय बैठकले निर्णय गरेर पनि बस्न सकेन, यसबाट चाहिँ नाफा घाटा के भन्ने, अब कुन पक्षलाई नाफा भयो कुन पक्षलाई घाटा भयो भन्ने सन्दर्भमा सत्तारूढ दल नेकपा छ र त्यसमा पनि पक्ष विपक्ष देखिरहेको बेला ओली पक्षलाई फाइदा भयो, अब प्रचण्ड र माधव नेपाल झलनाथ खनाल पक्षलाई बेफाइदा भयो भनेर बुझ्दा हुन्छ?
अब यो पार्टी अगाडि बढ्ने कुरा नाफाघाटाको व्यापारको विषय बन्दैन र चाहिँ त्यसको निम्ति एजेन्डा तय गर्नको निम्ति हिजोको लागि होइन तय गर्नको लागि चाहिँ आदरणीय अध्यक्ष पुष्पकमल दाहाल र आदरणीय महासचिव विष्णु पौडेललाई चाहिँ एजेन्डा तय गर्न दिइएको थियो। त्यो एजेन्डा उहाँहरूले तय गर्न सक्नु भएन, बिना एजेन्डाको बैठक बस्नु हुँदैन भनेर रोकिया। त्यसले गर्दा चाहिँ अब के छ भने पख्नु
कम्युनिस्ट पार्टीको बैठक पनि एजेन्डा तय गर्न नसक्ने गरी स्थगित हुन सक्छ?
होइन, अब त्यो अब तपाईँ जे चिज निर्णय गरेको छ त्यो चाहिँ यत्रो समस्याहरू आइसकेपछि एजेन्डा तय गर्न भनेमा एजेन्डा नआएपछि बैठक केमा हुन्छ?
हजुर,
बैठकमा झगडा गर्न हुन्छ, बहस गर्न मात्रै हुन्छ, एकले अर्कालाई गाली गर्न मात्रै हुन्छ, तेरो अनुहारै हेर्न चाहन्न म आउँदिनँ भन्ने मान्छेको चाहिँ कुरा सुन्न मात्रै हुन्छ? हुँदैन।
यदि स्थायी कमिटीको बैठक बसेको भए जस्तो संसद बैठक अब बजेट अधिवेशन सुरु भएको छ, अब बजेट आउँदाखेरि यसरी ल्याउनुहोस् है, कार्यकर्ताले यस्तो भनिरहेका छन्, क्षेत्रमा खटिँदा यस्तो भनिरहेको छ भनेर स्थायी कमिटीको सदस्यहरूले त सरकारलाई नै सुझाव दिने र अन्ततोगत्वा पार्टीलाई नै बलियो बनाउने त काम गर्थ्यो होला नि।
अब यसबारेमा म भनौँ, उहाँहरूलाई त्यो बजेटको चिन्ता भएको भए, कोरोना भाइरसको चिन्ता भएको भए यो बवन्डर इत्यादि इत्यादि गर्नु पर्दैन थियो। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चिन्ता अर्कै कुरोको छ भन्ने कुरो म किन भनौँ, होइन?
हजुर हजुर
अर्कै कुरोको चिन्ताले यो सब उठाउनु भएको छ। त्यसले गर्दा चाहिँ बजेट के गर्ने भन्ने कुरोको निम्ति सुझाव दिन सकिँदैन?
हजुर, लिखित सुझाव दिन सकिन्छ भनेको
सुझाव दिन सकिन्छ नि त, होइन? लिखित सुझाव पनि दिन सकिन्छ, मौखिक दिन सकिन्छ, भेटेर दिन सकिन्छ, होइन? त्यसको निम्ति त्यो बैठक मात्रै, पार्टीको बैठकले मात्रै सुझाव दिनुपर्छ भन्ने छैन र हरेकले दिन सक्छ।
बैठकै जरुरी छैन। हस्, मैले यसलाई यहीँ रोकेँ।
त्यसले गर्दा चाहिँ यहाँनिर म के अनुरोध गर्न चाहन्छु भने दुई तिनवटा कुराबाट मुक्त हुनु सबैजना, होइन?
हजुर, असन्तुष्टहरूलाई भन्नुहोस् न, सन्तुष्ट त त्यसै सन्तुष्ट गर्ने,
होइन, सबैलाई हो। सामान्य प्रधानमन्त्रीलाई नियमित भेट्ने गर्नुहोस्, कुरा सुन्ने गर्नुहोस् र कुरा सुन्ने भनेको पार्टीका यी असन्तुष्ट साथीहरूको मात्रै सुन्ने होइन। फेरि एउटा प्रवृत्ति के छ भने हाम्रोमा कसिएर विरोध गर्यो भने पद पाइन्छ भन्ने पनि आश छ। विगतमा त्यो भइसकेको छ, म नाउँ नलिउँ, होइन, देखाइरहेकै छ।
नेकपाले देखाइरहेकै छ त्यो।
त्यसले गर्दा चाहिँ अब अध्यक्षले पार्टीभित्र, पार्टीको हाइरार्कीमा र सिनियर नेताहरू हुनुहुन्छ पार्टीमा, होइन, तिनजना त पूर्व प्रधानमन्त्री नै भइसक्नु भएको हुन्छ, पार्टी प्रमुख भइसक्नु भएको हुनुहुन्छ र लगायतका अब वामदेव कौर धेरै पुरानो हिस्ट्री भएको व्यक्तित्व हुनुहुन्छ, ईश्वर पोखरेल त्योभन्दा लामो अब के सँगसँगै इतिहास भएको व्यक्तित्व हुनुहुन्छ र सुभाष चन्द्र नेमाङ जो चाहिँ संविधान सभाको अध्यक्ष, जो यो देशको चाहिँ त्यो संविधान सम्भवतः मेरो अनुमान है, म अन्यथा नठानिदिनु होला, सुभाष चन्द्र नेमाङ जस्तो व्यक्तित्व सभामुख नभएको भए त्यो संविधान आउँथ्यो कि आउँदैन थियो, होइन, आउँथ्यो कि आउँदैन थियो, त्यस्तो भूमिका निभाउनु भएको छ।
हजुर, अब यसमा पछि जाउँला। हजुर, अब एकछिन होइन, अब मैले
किन सुभाषजीको नाउँ देख्ने बित्तिकै तपाईँलाई किन हतार हुन्छ? सुभाष नेमाङ यो देशको चाहिँ अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व हो।
काङ्ग्रेसले भन्छ काङ्ग्रेसले नेतृत्व नल्याए संविधान आउँथेन भन्थ्यो।
यो देशको यो होइन काङ्ग्रेसको के छ भन्ने कुरो त मलाई सोध्नुहोस्, किन संविधानको पानी पछि हस्ताक्षर गर्ने मान्छे म।
अब अहिले हामी सुभाष नेमाङ सभामुख नभए म समयको अन्त्यमा गएँ, तपाईँको महत्त्वपूर्ण कुरा लिन खोजेँ।
नेपाली काङ्ग्रेसको त संविधान बनाउनु पर्छ भन्ने मान्छे म तिनजना मान्छेको नाउँ लिन्छु। शेरबहादुर देउवाजीको ल्याउनु पर्छ भन्ने थियो, कृष्ण सिटौलाजीको ल्याउनु पर्छ भन्ने थियो, सुशील कोइरालाको ल्याउनु पर्छ भन्ने थियो।
हजुर, अब यसमा
अरू बाँकीको के थियो भन्ने कुरो मैले भन्ने फुर्सद छैन।
पार्टीको कुरा गऱ्यो भने अहिलेको निष्कर्षमा पुग्नुपर्दा चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, केपी ओलीलाई 5 वर्ष बलियो बनाउने गरी जाउँ भनेरै तपाईँको आग्रह हो होइन? निचोड त यही हो नि। अब यसमा बहस त गर्नु परेन, अब बहस त अघि गरिसक्यो होइन, भनिसक्नुभयो।
होइन, मैले भनिसकेँ, अध्यक्षबाट महाधिवेशनले फैसला गर्नुहोस्, त्योभन्दा पहिले दायाँ बायाँ नगर्नुहोस् र प्रधानमन्त्रीको निम्ति चाहिँ या त अविश्वासको प्रस्ताव दर्ज गरेर पास गर्नुहोस्, होइन भने अर्को चुनाव पर्खनुहोस्।
हजुर, हस्, यति गरेँ। समयको अन्त्यमा म तपाईँ अब कृषिमा एकदमै धुरन्धर हुनुहुन्छ, जानकार हुनुहुन्छ होइन? बजेट अधिवेशन सुरु भएको छ होइन? यो बजेट अधिवेशनबाट सरकारले अब कृषिमा आत्मनिर्भर हुन चाहिँ कस्तो कार्यक्रम ल्याउनुपर्छ भनेर छोटो सुझाव पाउन।
अब नेपालको प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादन साधन भूमि र अहिले नेपालकै श्रमिक मात्रै होइन कि करिब करिब मेरो अनुमानमा 8-10 लाख वैदेशिक रोजगारमा जानुभएका श्रमिकहरू फिर्ता आउने सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ अब सम्पूर्ण खेतीयोग्य भूमि अब 30 लाख हेक्टर छ, त्यसको 1 इन्ची पनि 20% बाँझो छ, बाँझो नरहने गरी अगाडि बढाउने गरी सोझै जुन ठाउँ हो त्यहाँको गाउँपालिका नगरपालिकाको माध्यमबाट जाने गरी बजेट व्यवस्था होस्, एउटा कुरो। अर्को कुरा 58 लाख हेक्टर जुन वन सिमाना छ त्यसलाई ठुलो मात्रामा एग्रो फरेस्ट्रीलाई अगाडि बढाउने, प्लान्टेसन गर्ने। जस्तो चाहिँ नेपाली श्रमिकहरू मलेसिया गएर पाम ओइल लाउँछन्, त्यो पाम ओइल 20 अर्बको हामी आयात गर्छौँ भने हाम्रा श्रमिकहरूलाई राखेर सिङ्गो चुरेलाई होइन लिचीको जङ्गल लगाइदिनुहोस्। लिची, चिउरी, आँप, कटहर, अब रुख कटहर, भुइँ कटहर के हुनसक्छ, अब ड्रागन फ्रुट, किवी होइन, त्यसपछि चाहिँ एभोकाडो लगायतका हरेक पकेटमा कम्तीमा पनि 10 लाख बोट लाउने गरी, किनभने त्यो कमर्सियल्ली चाहिँ भाइबल हुन्छ, अन्तर्राष्ट्रिय मार्केटमा कनेक्टिभिटी हुन्छ, यो अगाडि बढाउने गरी 753वटै पालिकामा अत्याधुनिक नर्सरी जुन यो बिरुवा उत्पादन गर्नको निम्ति चाहिँ व्यवस्था गर्नुहोस्। र त्यसपछि चाहिँ जति पनि बेरोजगार छन् यत्तिकै बेरोजगार भत्ता दिने होइन, यी सब चिजमा चाहिँ काम गर्नुपर्छ। बाहिर गएर हामी जे पनि गर्ने आफ्नो देशमा नगर्ने गर्नु हुँदैन, यो अगाडि बढाउनुहोस्। त्यसको निम्ति विगतको परम्परागत तरिकाको कृषि मन्त्रालयको बजेटले चाहिँ त्यो खास किसानमा केही पुगेको छैन, मेरो अनुभव त्यस्तै छ होइन। तर अब एकदम चाहिँ अब जनताले पनि रुचाएको होइन महत्त्वपूर्ण व्यक्तित्वलाई मन्त्री बनाइया छ र उहाँले यो सबै कुरालाई सम्बोधन हुने गरी कृषि मन्त्रालय सम्हालिराख्नु भएको घनश्याम भूषालजीलाई पनि मेरो अनुरोध छ तपाईँको मिडिया मार्फत कि अब तपाईँको अस्तिको 5 बुँदेले त केही पनि गर्दैन, दुःख नमान्नु होला होइन, त्यो 5 बुँदे जुन डिक्लेयर गर्नुभयो त्यसले केही पनि गर्दैन होइन, तर यसलाई अहिले मैले भनेका कुरा समेत सामेल गरेर 5 बुँदेलाई पनि अगाडि बढाउनु भयो भने रिजल्ट आउँछ, आउने गरी गर्नुहोस्। र 753वटै पालिकामा अत्यन्त हाई ठाउँ अनुसारको होइन, जस्तो चाहिँ जुम्लामा लगेर राइस धानको चाहिँ विज्ञ कृषि विज्ञ पठाएर हुँदैन, ठाउँ अनुसारको चाहिँ कृषि विज्ञ हरेक पालिकामा एकजना मान्छे राख्ने। र नार्क जुन छ, तपाईँ बौद्ध आएको 28-29 वर्ष भयो, 25वटा यदि फेरि रिसर्च गर्छ त्यसले होइन।
हजुर
यसको निम्ति त्यहाँका वैज्ञानिकहरूलाई मैले यो नयाँ रिसर्च गर्छु भनेर लगातार काम गर्न सक्ने गरी चाहिँ सरकार फेरिनै पछि फेरिने कुरालाई अन्त्य गर्ने गरी नयाँ ढङ्गले ल्याउनुहोस्। यति गर्नुभयो भने अनि रिसर्चको निम्ति अहिले असाध्यै थोरै होइन, जिडिपीको 0.2% पनि छैन, साउथ एसियामा 0.8% छ, विश्वमा 2% छ जिडिपीको, र हामी कहाँ चाहिँ थोरै छ। त्यो बजेट पर्याप्त हुनु पर्यो। त्यो बजेट चाहिँ सरुवा बौडाको निम्ति चाहिँ खर्च गर्ने होइन, रिसर्चमा लाउनु पर्यो। लट्टे, कागुनो, फापर, कोदो, जई, चिनो र यी फलफुलहरूको बारेमा रिसर्च भएको छैन, हुनु पर्यो।
हजुर, तपाईँले अहिले दिएको सुझावहरू कार्यान्वयन गर्यो भने यो सरकारले कि अब नेपालीहरूको घर घरमा पुगिरहेको भारतीय उत्पादित यो तरकारीजन्य र फलफुलहरू छ त्यसको विकल्प हुनसक्छ, यो चाहिँ यसको चाहिँ विकल्प हुनसक्छ, यो प्रतिस्थापित हुनसक्छ?
अब यसबारेमा म अब यतिले मात्रै पुग्दैन, यतिले मात्रै पुग्दैन।
हजुर,
तपाईँले बडो राम्रो क्वेसन सोध्नुभयो। हाम्रो 1880 किलोमिटर खुला सिमाना भारतसँग जोडिएको छ। भारतबाट जेसुकै पनि आउनु पाउने, विषादी हालेको होस् कि नहोस्, त्यो उपयुक्त होस् कि नहोस् आउनु पाउने, नेपालबाट निर्यात गर्नको निम्ति कलकत्तामा लगेर टेस्ट गरेर कोनि के मात्रै भन्ने खालको जुन छ, जे आयात हुन्छ त्यो निर्यात हुन पाउनु पर्यो, जे हाम्रो निर्यात हुन पाउँदैन त्यो आयात हुन बन्द गर्नु पर्यो। दुटुक यति गर्यो भने हाम्रो आवश्यकता पुरा पनि हाम्रा किसानले गर्छन् र हाम्रो किसानको आजको जुन बेहाल अवस्था छ त्यो अगाडि बढ्छन्। एक ल्याकत किन नहुनु, राख्नु पर्यो।
यो सरकारमा यो ल्याकत छ?
अब यसको निम्ति अरू यो सबै कुरा अहिले चाहिँ के हो भने अब महाकाली पारी के भयो भन्दाखेरि चाहिँ अब आदरणीय चाहिँ त्यहीँको इन्चार्ज पार्टीको हुनुहुन्छ, प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ। अब यो त गजब खालको छ।
हजुर,
अरे गृहमन्त्री अब एउटा प्रहरीले एक लाठी हिर्कायो भने प्रधानमन्त्रीलाई सराप्ने बानी छ, मिडियाको पनि त्यही छ। त्यसले गर्दा हरेकले आफ्नो टाउकामाथिको जिम्मेवारी बोक्नुपर्छ। घनश्याम भूषालजीलाई मेरो अनुरोध के छ भने इन्डियाबाट जुन जुन वस्तु आयात हुने गरेको छ त्यो त्यो वस्तु इन्डियामा निर्यात हुनु पर्यो। किनभने
नभई रोक्नु पर्यो होइन?
इलामको म त्यस्तो शब्द प्रयोग गर्न तपाईँको चाहना होला, म त्यो भन्दिनँ, किनभने सम्बन्ध बिगार्नको निम्ति पनि एक थरी मान्छे कसिएर लागेका छन्।
समय सकियो होइन? हामी त देशलाई आत्मनिर्भर हुन कसरी भन्ने सोधेको।
त्यसले मैले के भन्छु भने इलामको उत्पादन कञ्चनपुरलाई सप्लाई गर्न सक्दैन, टाढा पर्छ। इलामको त्यही दार्जिलिङमा बेच्ने हो होइन, झापाको त्यही उतापट्टि बेच्ने हो।
हस्
भन्दाखेरि चाहिँ हाम्रो देश लाम्चो परेको, ट्रान्सपोर्टेसन कस्ट हाई हुने हुनाले आयात र निर्यात बराबरी हुनु पर्यो। जुन वस्तु आयात हुन पाउँछ त्यो वस्तु निर्यात हुन पनि पाउनु पर्यो।
हस्, समय सकिएको छ।
यति निर्णय गर्नुहोस्। अनि त्यसपछि चाहिँ हरेक अनि सब्सिडाइज गर्ने कुरो चाहिँ जस्तो गाउँमा 3000 चान्चुन 15 रुपियाँ त राख्नुभयो, तर त्यो यस्तो चिज भनेको चाहिँ रोप्ने बेलामा तोक्नुपर्छ।
हस्, डिटेलमा हामी अर्को बसाइमा फेरि छलफल गरौँला।
एउटा शब्दमा भनौँ, असिना र बाढी पहिरोबाट क्षति भएको, आँधीले क्षति भएको कुरालाई चाहिँ तुरुन्तै क्षतिपूर्ति दिने व्यवस्था चाहिँ गर्नुहोस्।
हस्, महत्त्वपूर्ण समय र स्पष्ट विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ कार्यक्रममा आज हामीले नेकपाको सल्लाहकार परिषदका अध्यक्ष एवं पूर्व उद्योग मन्त्री केशव बडालसँग नेकपाभित्रको विवाद के हो र यसको समाधान कसरी भन्ने सन्दर्भमा छलफल गऱ्यौँ र उहाँले प्रधानमन्त्रीको विरुद्धमा नलाग्न नेताहरूलाई आग्रह पनि गर्नुभएको छ र कृषिमा आत्मनिर्भर हुने केही टिप्स पनि दिनुभएको छ। यिनै संवादका साथ आजको सन्दर्भको निर्धारित समय सकेको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।